एक समयको कुरा हो, एउटा सुक्खा पोखरीमा एउटा बुढो बकुल्ला बस्ने गर्दथ्यो। उमेर ढल्किँदै गएको थियो, शरीर कमजोर हुँदै गएको थियो। सामान्य रूपमा उसले माछा समाएर खाने गर्दथ्यो, तर अब ऊ शिकार गर्न सक्ने अवस्थामा थिएन। ऊ वृद्ध भइसकेको थियो। ऊ भोकले छटपटिन थालेको थियो। त्यसपछि उसले एक धूर्त योजना बनायो। ऊ पोखरीको छेउमा आँखा चिम्लेर बस्न थाल्यो, दुखी भावमा। एक दिन एक माछाले सोध्यो, बकुल्ला काका, किन यस्तो चिन्तित हुनुहुन्छ? बकुल्लाले गम्भीर स्वरमा भन्यो, मलाई थाहा भएको छ, यो पोखरी सुक्न लागेको छ। यहाँका सबै प्राणी अब मर्नेवाला छन्। माछाहरू डराए। तर मसँग एउटा उपाय छ। म तिमीहरूलाई अर्को पोखरीमा लगेर सारिदिन्छु। एक एक गरेर मेरो पिठ्यौँमा बसेर जान सक्छौ तिमीहरू। प्रत्येक दिन ऊ एक माछा लिएर पोखरी बाहिर लैजाने गर्दथ्यो, तर पोखरीमा होइन, उसले ढुङ्गामुनि लगेर माछालाई खाने गर्दथ्यो। त्यसरी धेरै माछाहरू उसले खाइसकेको थियो। बाँच्नको लागि झुट बोलेर भोलि बचाउने नाउँमा आज खायो। चतुर कछुवा। एक दिन त्यही पोखरीमा एकजना बुढो कछुवा थियो। ऊ पनि जान चाहन्थ्यो। बकुल्लाले भने, तिमी त भारी छौ, तर ठिक छ, म तिमीलाई लिएर जान्छु, तर तिमीले मेरो चुच्चो समाउनुपर्छ। कछुवाले बकुल्लोको चुच्चो समायो। बकुल्ला उड्न थाल्यो। ऊ ढुङ्गाको थुम्कोमाथि उड्न पुग्यो। त्यसपछि ऊ हाँस्दै भन्यो, अब तिमी पनि मेरो भोजन हुनेछौ। कछुवा रिसायो। धोकेबाज, तेरो अन्त्य यही हो। ऊ रिसले करायो। बकुल्लाको चुच्चो समातेको मुख खोसियो। कछुवा त वल्लो खोलामा खस्यो, तर जिउँदै बाँचे। तर बकुल्ला ढुङ्गामाथिबाट खस्दै मरे। यो कथाको नैतिक शिक्षा यस प्रकार रहेको छ। धोका र झुटको सधैँ अन्त्य हुन्छ। चतुरता होइन, सत्य नै शक्तिशाली हो। धन्यवाद।